माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
होइन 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 होइन, मलाई त मार्न लागेको हो। होइन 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 होइन, मलाई त मार्न लागेको मात्र हो है। त्यो साधनामा छोरो पो हो कि क्या हो?
त्यही नै हो। ल तिमीलाई त्यो
हो दाइ नमस्कार।
नमस्कार नमस्कार।
ए काम पाइन्छ होला भने?
ओहो काम यो फुलमा काम गर्छ त भाइ?
ए फुल माली हो?
हो हो हो।
गरिहाल्छु नि म, किन नगर्नु।
ए यस्तै मान्छे खोज।
हाम्रो बाबुबाजेले पनि फुलबारीमा काम गरेर माली काम गरे भन्थे।
ए
लास्टमा म पनि यही फुलबारीमै आइपुगेँ त।
ए ए ल राम्रो, बाउबाजेदेखि नै फुलबारीमा काम गरेको मान्छे भेट पाइयो।
ए भनेपछि काम गरेकै खानदान पर हो।
अँ त्यस्तै पऱ्यो जस्तो।
ल ठिक, ल यसरी होइन यो अब धारा टिप्ने।
तँ गएर चाहिँ नि जसरी हुन्छ अब झाँक्रीले साथी लिएर जानु, तिमीहरू दुइटा गएर चाहिँ त्यो सबै कहाँ कहाँ हुन्छ त्यो गल्ली गल्ली सबै त्यो नेपालमा कता कता छ के के सब खोजेर तिमीहरू जसरी पनि लिएर आउनु पर्यो तिमीहरू गएर।
तिमी बसिरहेको?
अँ बसिरहेको दाइ।
जाऊ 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 जाऊ। अब मुक्तिदाताको काम गर्न थालियो, मुखिया भएको कामै खै कता खै कता, म त टेन्सना परेर बसिरहेको छु। खै त्यो मोते भाइलाई यसो मुखिया भएको काम साम सघाइदिए, यसो काम कुर्ब पऱ्यो भने गरिदिए भनेको थिएँ, गरे गरेन, गऱ्यो पनि होला कि खोइ सोझो छ मोते, सोझो छ, काम लाथेँ, गरे गरेन, फेर चाहिँ बुझ्नै पर्ला। अब धेरै भइसक्यो मुखिया भाइलाई नभेटे, के गर्ने अब खै। अब मुक्तिदादा आएपछि भेटेर यसो खर्च सर्च यसो लिएर जानु पर्ला, घरतिर पनि जानु पऱ्यो, मुखिया बाबालाई भेट्नु पऱ्यो। अब यो कति मात्रै काम गर्ने हो, काम त गर्नै पर्ने काम हो यो।
छु कस्तो जाडो, एकछिन अलिक ठुलो पानी पर्दै म त निश्चय हुने नि। कस्तो घाम लाग्दा लाग्दै पानी पऱ्यो भने।
ओ भाइ पानी ठुलो पऱ्यो है।
अँ हेर्नु नि दाइ, एक्कासी ठुलो पानी पऱ्यो।
अब ल ल ल लुगा फेरि चेन्ज गरेर ल फेरि अब ल्याइदिनु पऱ्यो नि त।
ओहो दाइ मैले लुगा ल्याइदिएको, कस्तो माया गरेँ त हजुर।
अब भाइ अब पानी एकैछिनमा पऱ्यो भिज्यो भनेर।
ल ओहो
ल ल ल बाबु ल,
हजुर कस्तो दयालु, कस्तो लुगा ल्याइदियो त मलाई।
अब काम गर्ने मान्छेलाई त माया नगरे कहाँ कसरी हुन्छ र।
हो त्यो त हो, म लुगा फेरेर आउँछु अनि फेरि काम गर्छु नि त है दाइ है।
ल बाबु ल, ल बाबु ल ल ल।
ल ल पानी फेरि घाम लगाइहाल्यो लाउनु चाहिँ।
ए घाम पानी भइरहने हो।
के भने हेर्नु न।
अब नेपाल सर पनि आइपुग्नु लागेको। अब मुखिया बाले अब नेपाल सरमा गएर खोज भनिहाल्नु भयो, जाने हो खोज्ने हो, दिनभरि यसो खोजे जस्तो गर्ने। अब भेट्न त कहाँ भेटेन र, अब मरेर फ्याले मान्छे कहाँ भेट्नु?
त्यही त, त्यही त, त्यही त बाबु,
अब खोजे जस्तो गर्ने, अनि बेलुका रात पर्छ, अनि फेरि गएर मुक्ति दादाकोमा गएर बस्ने।
ठिक छ, हुन्छ हुन्छ हुन्छ।
अनि अब मुक्ति दादाले अब के सल्लाह दिनुहुन्छ अनि भोलि त्यही अनुसार गरौँ ल।
आमा त ठिकै छ नि, राजाको काम कहिले जाला घाम। ठिक छ बाबु, अब
अब खोज्नु भनेको कुरा खोज्ने काम छैन होइन झाँक्री दाइ हाम्रो।
त्यही हो, जाने हो खोज्न त।
गोठाले बाहिर आइदिए त, के भित्र भित्रै बसिरहेको सधैँभरि यो छिटो आइदिए। हाम्रो यस्तै इज्जत छ गाउँघरमा, मान्छेले थाहा पायो भने के हुन्छ? लुत्त आमा छोरी गएर कसैलाई पनि नभनिकन गएर फ्याल्ने हुँदैन। फेरि बोल्दैन यो त, बोल बोल हुन्छ कि हुन्न? ल यसले त नटेर्ने नै भई, भनेकै नमान्ने भई, भनेको नमान्दा नमान्दा यो गति भइसक्यो, अझ झन् भनेको झन् मान्दैन त।
कहाँ त्यस्तो भनेर हुन्छ मुवा? बरु म मर्न तयार छु, म यो पेटमा भएको बच्चालाई चाहिँ फाल्दिनँ।
बुवा रिसाएर अब मुख देखाउनु भएन भनेर के अरे झोक्राएर बसे बसे गर्नुहुन्छ। फेरि दाइ आउने बेला भयो, के अरे यस्तो? अब त्यसो होइन, अब कसैलाई नभनिकन लुत्त गएर फ्यालिदिनु पऱ्यो, त्यो हुँदैन, फ्यालिदिए त्यसरी राख्नु भएन कि।
के भन्छ होला मुवाले? मरिगए पनि फाल्दिनँ यो पेटमा भएको बच्चा त म। बरु यो घरबाट निस्केर जा भने पनि गइदिन्छु म।
त्यो त काहीँ नभए कुजात्ने रहेछ नि, जे भने पनि मान्ने मान्दैन। हामीलाई त इज्जत त माटै मिलायो नि, अब हामी चाहिँ मर्दै हुने भयो बरु, काहीँ नभए रहेछ नि। अब हामीले गाउँमा मुख देखाएर हिँड्नै लाज मर्नुभयो, यसो भन्दा नि मान्दिनँ, उसो भन्दा नि मान्दिनँ, गर्नु गरिहाल्यो नि यसले।
ए म झोकरी माली।
के माने
नमस्ते। अनि बुवा कहाँ गइसक्यो?
गाउँतिरै गएछ।
अनि किन झोक्राएको झोक्रेर चाहिँ बसिरहेको छ? के भयो के भयो
अब के हुनु, अब के हो के भयो, के भन्नु तँलाई, नभने पनि नहुने, भनौँ भने कसरी, के हो के हो।
के भयो के भयो भनिस् न, के भयो?
तेरो बहिनी नि तेरो बहिनी
हजुर,
खै कता त्यो साधरामको छोरा भन्ने के जाति भन्ने ले, अब के भन्नु अब तँलाई। खोइ उहाँ यस्तो बनाइदिएछ नि त, अनिखेरि बर्बादै गरेछ नि त्यसले।
साधरामको छोरो भनेको त्यो अस्ति नै हामीले बाउजूले यहाँ बोलाएको थियो नि है, म आए बेला।
अँ अँ
त्यसको छोरो त्यो पढाउ शिक्षा के के पढाउने भन्ने
अँ भने गर्नु गरी के नि त्यसले, अब के भन्नु,
के?
अचम्मै पऱ्यो त यहाँ।
अनि त्यो गौँथली कहाँ गयो?
ऊ भित्र छे, मैले अघि नै गाली गरेँ, अब भित्र दौडेर रुँदै दौडेर गएछ भित्र,
त्यसलाई त्यत्रो चाहिँ नि उहाँ नेपालबाट आएर त्यत्रो पढाएर त्यत्रो चाहिँ नि के अरे चाहिँ नि डक्टर बनाएर त्यसको बुद्धि के भएको? ओए गौँथली यहाँ आइज।
बर्बाद गरियो नि, बर्बादै गऱ्यो।
गौँथली के मैले भनेको कुरो सही हो? के भन्छ यो?
आया नि मुवा।
यत्रो मुखियाको छोरी भन्ने कुरो तैँले बिर्सिस्? मुक्ति दादाको बहिनी भन्ने कुरो बिर्सिस् तैँले? तँलाई नेपाल राखेर त्यत्रो पढाएर चाहिँ यहाँ उपलब्धि यही हो? गाउँमा चाहिँ एउटा रैतीको छोरोसँग चाहिँ तँ हिँड्ने के हो यो तेरो पारा? आफ्नो इज्जतको ख्याल गर्नु पर्दैन? ल नगर्नु, म यसलाई लिएर गएर म चाहिँ नेपाल लगेर यसको बच्चा फाल्न लाउँछु म। ल आइज हिँड।
जान्न म।
भाइ यस्तै गर्थ्यो नि
यो गौँथलीले त नाकै काटी हाम्रो। अब अनि अब बुवालाई पनि अब कोही भेट भएन, बुवालाई पनि चिन्ता होला। अब यो झाँक्री र मोते चाहिँ आएको छैन हिजो यतिर?
बुवाले उहाँ यतातिर संसार खोज्दा खोज्दा नभेट्टाएर अब फेरि सर नेपाल खोज्न पठाएको त यता आइछ, उनीहरू उता गए।
कहिले पठाइछ?
आज बिहान हो
ए आज बिहानै हो? बच्चा फालिदियो भन्दा पनि मान्दैन।
जति गाली गरे नि मान्दिनँ पटक्कै।
अब फेरि अर्को कुरो के हो भन्दाखेरि अब चाहिँ फेरि चेलीबेटी एउटा छ, अब
धेरै तनाव दिने फेरि झुन्डेर मर्ने भने डर।
डर पनि छ। अब के चाहिँ गर्ने त भन्दाखेरि अब एकचोटि यसो गरौँ, अब त्यो साधारण छोरो छ कि छैन, कहाँ छ के छ, अब कता खोज्ने, अब भेट्यो भने अब एकचोटि सरसल्लाह गरौँ। अब भेटेन भनेदेखि अब फेरि अब अर्को कुनै उपायहरू रच्नु पर्ला। अब हामी अब आज जानु पर्यो जस्तो छ,
ए आज जाने, अब
आज जानु पऱ्यो। बुवालाई चाहिँ अब भेट भएन, अब छोरा आएको थियो भन्दैथ्यो। अब हामी उतातिर गएर अब झाँक्री र मोती पनि उतै गएको के अरे, अब हामीहरू पनि गएर चाहिँ उतै खोज्छौँ होइन। अब भेट्यो भने भेटिहाल्यो, भेटेन भने अब अर्को केही विचार गरौँ न होइन जन्तर।
हो हो दाइ।
अब ल हामी जान्छौँ, हिँड जन्तर जाउँ।
हस् दाइ।
गइहाल्ने, आउन बेर जान बेर।
ल म
ल ल भाग्यमानी भयो। ल राम्ररी खोज्नु है।
ल हामी पत्ता लगाउँछौँ जसरी पनि।
बल्ल बल्ल आएको छोरा नि भित्रै पस्नु नपाइकन जानु पर्यो। यो आइमे कहाँ गतिली हो र, यो आइमे कहाँ सक्ना छ अरे?
यहाँ पनि बन्द रहेछ,
ल बन्दै रहेछ त।
कता जाने जाउँ अलि परसम्म।
अलिक परतिर जाउँ त।
सबैतिर बन्द भइसकेछ,
त्यही त, अब यो नि सात परिसकेछ, रात परिसक्यो, अब बन्द त हुने भइगयो नि भाइ। अब
यहाँ पनि बन्द भइसकेछ,
यता नि बन्द भइसकेछ भाइ, सबतिर।
सबैतिर बन्द,
अब ल सबैतिर बन्द भइसकेको छ, अब कता खोज्दै जाने?
सबैतिर साह्रै थकित भयो दाइ।
त्यही त भाइ, हिँड्दा हिँड्दा डुल्दा डुल्दा साह्रै नि थकै पनि लाग्यो।
रात पनि परिहाल्यो।
अब चिनिया जाने ठाउँ कहीँ छैन यो नेपाल सहरमा भाइ। अब बास बस्ने कार्यक्रम चाहिँ गर्नुपर्ने थियो, अब कहाँ बस्ने त? अब चिनिया त कोही भाइले कहीँ चिनिया छौ त?
छैन दाइ छैन, को हुन र, कोही पनि छैन यत्रो नेपाल सहरमा, अब कोही चिनेको छैन।
छैन अनि
अब
बास त बस्नै पर्यो जसरी भए पनि।
चिन्जान भन्ने हाम्रो कतै पनि छैन। अब मुक्तिदादाको अफिसमा तालचा लगाइराखेको रहेछ। अब हामीले यसो चिनेको जाने त्यहीँ यसो जाने गरेको, त्यहाँ बन्द रहेछ।
त्यही त, बस बस
अब दुईपल्टसम्म गइयो, तालचा लगाइराखेको छ। अब
हो नि त,
जसरी नै अब रात त कटाउनु परिहाल्यो।
पर्यो भाइ।
अब कता बस्नु कता सुत्नु त, अब आज रात यतै सुतौँ दाइ।
अब यतै सुतौँ, अब बाहिरभन्दा यहाँ यसो बारहरू पनि रहेछ, यो भित्र केही न केही सुरक्षा होला। अब यतैतिर सुतेर रात कटाउनै पर्यो।
दाइ अब तपाईँ बुढो मान्छे अलि चिसो पनि लाग्यो ल, तपाईँ यहाँ सुत्नुहोस्, त्यो त भोलि म चाहिँ अब यहीँ सुत्छु, अब निन्द्रा पनि लाग्यो, थकाइ पनि लाग्यो, भोक पनि लागिरहेछ, अब खाना पाए केही होइन, पैसा पनि छैन,
लाग्यो भाइ, ल ल। छैन अब यस्तो हुन्छ। ल त ल भाइ, ल ल है त।
सुत्नु दाइ।
म पनि यतै अब यतै सुत्छु नि त। ए।
यो गौँथलीले पनि क्या इज्जत लियो गाउँमा, के गर्ने होला यो? अब म त्यही झाँक्री पनि कता हो?
साह्रै नै तनाव भयो दाइलाई, अब के गर्ने हो?
त्यही त जनताले अब के गर्ने कि कस्तो यो हेट। अब यस्तो चाहिँ अब हाम्रो परिवारमा यो चाहिँ अब बहिनीले यत्रो चाहिँ यहाँ पढाइयो, त्यत्रो चाहिँ गरियो, अब अहिले आएर यस्तो चाहिँ अब बुवा मुवालाई कति चिन्ता छ गाउँमा, अब यहाँ यस्तो भयो के गर्ने होला अब यो? त्योभन्दा यसो गर्नु पऱ्यो जनताले। अब त्यो झाँक्री र चाहिँ अब त्यो मोते हिजो अब चाहिँ गाउँबाट हिँडे होइन, अब अफिस पनि अहिले अब बन्द छ, ताला लगाइरहेको छ। अब उनीहरू चाहिँ त्यहाँ जान गयो पनि होलान् होइन, अब नभेटेपछि अब कहाँ गए के गरे, अब यो घर पनि उनीहरूले देखाएको छैन, यो अहिले भर्खर भर्खर किने घर हो यो होइन। अब यसो गर्छ नि त, त्यहाँ बजारतिर यसो त्यो चिया खाने दोकानतिर यसो कता दायाँ बायाँतिर कतै चाहिँ यसो भेटिन्छ कि त एकचोटि यसो हेरेर चाहिँ उनीहरूलाई लिएर हो कि हो?
ए हुन्छ, म यसो एकचोटि बजार डुल्छु, बजारतिर अब भेट्यो भने अब हिजो आएको मान्छे अब हिजो कता कता खोजेँ, आज पनि त्यो बजारतिर त होला नि।
अँ
म बजार गएर यसो बुझेर आउँछु, भेटेपछि लिएर आउँला नि त।
ल ल ल जनताले यो चाहिँ गरिहाल्छ गएर यसो बुझेर लिएर आइज त तिनीहरूलाई खोजेर।
ए हस् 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 हस्।
दर्शन हजुर, दर्शन नेपालमा स्वागत छ। म रियाचन ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।